कान्छी र सागर भने दोधार परेका छन्। जब आफ्नै साउनीले अर्थात् आफू बसेको घर मालिकले कान्छी र सागरलाई घरबाट बारम्बार निक्लेर जा भनिसकेपछि कान्छीले अब सबै कुराहरूको पोल खोल्छु भन्ने सोच बनाएका छन् र सागरलाई पनि भनेका छन्। जब सागरलाई सबै कुराहरू भनिसकेपछि मैले भिडियो रेकर्ड बनाएको छु र यसले पहिला मेरो श्रीमान र मेरो सासूलाई पनि यसले गोली हानेर मारेको हो, यो हत्यारा हो, यसले गर्दाखेरि मेरो पहिला जीवन उजाड भएको थियो र अहिले पनि तपाईँ र मलाई छुटाउनको लागि अनेक गरिराखेको छे। त्यसले गर्दाखेरि योसँग यसलाई जसरी हुन्छ तपाईँको साउसँग यसलाई अलग गराउनुपर्छ र तपाईँको साउलाई यसको असली रूप के हो भन्ने कुरो सबै देखाउनुपर्छ र सबै कुराहरू तपाईँले भन्नुपर्छ। मैले भनेको सुहाउँदैन, मैले गएर तपाईँको साउसँग यस्तो हो तपाईँको बुढी भनेर भन्नेको कुरा त्यो भन्दाखेरि राम्रो हुँदैन। तपाईँले भनेपछि सबै कुराहरू उहाँले पनि सुन्नुहुन्छ र मान्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुरा सबै कुरा भन्नुपर्छ भनेर सागरलाई भनेका छन्। तर सागरले फेरि भनेका छन् कि अहिले नआत्तियो बुढी, अहिले हतार गर्ने होइन, केही दिनपछि यसलाई सबै कुराहरूको पोल खोल्नुपर्छ र तिमीलाई दुःख दिइराख्ने सबै कुराहरूको यसलाई यसको पोल खोलिदिइसकेपछि यसलाई मेरो साहुले अर्थात् उहाँले पक्कै निकालिदिनुहुन्छ घरबाट भन्ने सोच बनाएका छन् र कान्छीलाई पनि सम्झाएका छन्। हो दर्शकबिन, उता भने कान्छोको विवाह नहुने भएको छ। जबकि कान्छोले साधारण रूपमा विवाह गराउँ भन्दाखेरि कान्छोको हुनेवाला ससुराले नमानेर धेरै पैसा लगाउनुपर्छ र यति धेरै गहनाहरू चाहिन्छ भनेर भनेका छन्। त्यो कुरा कान्छाले मानेका छैनन्। कान्छा र कान्छाको बाबाले नमानिसकेपछि अब यो विवाह हुँदैन भनेर भनेका छन् र आफ्नो छोरीलाई अन्त्य विवाह गरिदिन्छु भनेर भनिसकेपछि हुन्छ तपाईँको छोरीलाई अन्त्य विवाह गरिदिनुहोस् भनेर कान्छाले पनि भनेका छन्। हो दर्शकबिन, यता भने ठुलेले आफ्नो पहिलाको श्रीमतीलाई फेरि घर लिएर राख्छु भन्ने सोच बनाएर गएका थिए। तर ठुलेको आश निराशै भएर फर्केका छन् र ठुलेको पहिलाको श्रीमतीले मानेका छैनन्। यता भने कान्छीलाई कोठामा आएर घर कहिले निक्लेर जान्छेस् भनेर कान्छीलाई हातपात गरेका छन् आफ्नै घरको मालिकनीले। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।